र सबैजनालाई जय मसीह। र है तपाईहरुको माझमा मैले अघि नै भने यूहन्नाको 15 को वचनद्वारा चाहिँ म आज बोल्नेछु। धेरै समयको समयमा है, धेरै समयको बादमा चर्च ओपन भइराखेको छ अनि यति धेरै हामी प्रभुप्रति धन्यवादी छौँ है। अनि चर्चहरू नआइरहेको समयमा चाहिँ के भइराखेको थियो भन्दाखेरि नि म आफै पनि एकदमै आत्मिक क्षेत्रमा नि डल भइसकेको अनुभव मैले गरेँ। जति खेप एउटै वचन पढे तापनि है त्यो नबुझेको जस्तो है। किनभने आज हामी यसरी नै हिब्रू 10:25 भनेअनुसार चाहिँ कसै कसैको बानी भए चाहिँ एक ठाउँमा भेला हुन नछोड भनेको छ नि। एक ठाउँमा भेला चाहिँ हामी के कारणले हुन्छौँ भन्दाखेरि येशू ख्रीष्टको नाउँमा चाहिँ हामी भेला हुन्छौँ। अनि मत्ती 18:20 पदले भन्छ, जहाँ दुई कि तिन मेरो नाउँमा भेला हुन्छ त्यहाँनिर म हुन्छु। आमेन। र ख्रीष्ट येशू चाहिँ हाम्रो माझमा भेला हुनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि उहाँको अभिषेक, उहाँको ज्ञान, उहाँको शिक्षा हामीभित्र रहनु हो। अनि जब उहाँको ज्ञान र उहाँको शिक्षा हामीभित्र रहन्छ नि, तब हाम्रो यो आत्मिकी लेभलमा भइरहेको यो डल माइन्डहरू नि एकदमै स्वतन्त्र हुन्छ, छुटकारा हुन्छ। मैले चाहिँ यो महसुस गरेँ सेवाकाईको एब्सेन्सहरूमा नि। हुन त हामीले कति अनलाइनमा सेवाकाईहरू गऱ्यौँ, तर त्यो एउटा मजबुरीले मात्र अनलाइनमा सेवाकाई है। अनि यो सेवाकाईले हामीलाई धेरै है पार त नलगाउला है, तर पनि हामी एका दुसरामा यसरी भेला हुने हामीले मौका चाहिँ पाएको छौँ र परमेश्वरलाई एकदमै महिमा होस् है। हामीले कति बितेको दिनहरूमा इन्टरनेटबाट सेवाकाई गरेको छौँ र आज चाहिँ परमेश्वरले हामीलाई स्वतन्त्र हुन दिनुभएको छ। यसरी हामी सेवाकाईमा भेला भएको छौँ। र यूहन्ना 15:5 चाहिँ म हेर्नेछु। यहाँनिर प्रभुको वचनले यसरी भनेको छ है, म अलिकति त्यो वचनलाई पढ्ने नै छु। यूहन्ना 15:5 भन्छ, दाखको बोट मै हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ, जो ममा रहन्छ र म त्यसमा, त्यसैले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन है। यहाँनिर चाहिँ येशू ख्रीष्टले यसरी भन्नुहुँदैछ, दाखको बोट म हुँ, तिमीहरू हाँगा हौ। पिताको कुरा म गर्दिनँ, पिता चाहिँ अलरेडी किसान हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। तर आज यहाँनिर एउटै कुरा मात्र म भन्न चाहन्छु। येशूले भन्नुभयो, दाखको बोट चाहिँ म हुँ, तिमीहरू हाँगा हौ, र जो ममा रहन्छ र म त्यसमा, र त्यसैले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। र येशू ख्रीष्टले भन्नुभयो उहाँ चाहिँ हाँगा यो बोट हुनुहुन्छ अनि हामी चाहिँ हाँगा हौँ। अनि हामीलाई है धेरैपल्ट यो वचन सुनेको हामीलाई थाहा छ है। अनि उहाँ चाहिँ बोट हुनुहुन्छ, तपाईँ र हामी हाँगा हौँ। यो त हामीले सुन्दा सुन्दै पनि बुझ्ने कुरा। अनि एउटा बोटबाट चाहिँ हाँगा अलग्गै छ भने त्यो हाँगाले फल कहाँ फल्छ र है। दागको बोटको यहाँनिर कुरा गरिएको छ। हामीले सम्झौँ एउटा अम्बकको बोट पनि है, त्यो बोटबाट हाँगा लाछेर गएको छ भने त्यो हाँगाले फल फल्छ र फलिसकेको फलहरू पनि बरु ओइल्याएर कुहेर नष्ट भएर जान्छ। अनि यहाँनिर येशू ख्रीष्टले त्यही भन्नुभयो, म चाहिँ बोट हो, तिमीहरू हाँगा हौ। आज बितेको दिनहरूमा नि धेरै समयमा हाम्रो चर्चहरू बन्द थियो, चर्चहरू लागेन। अनि त्यति बेला चाहिँ कस्तो महसुस हुँदै थियो, सायद हाम्रो मण्डलीहरूले येशूलाई छोडिसके कि क्या हो भन्ने डर ममा उत्पन्न भइराखेको थियो। किनभने येशू बिना केही पनि छैनौँ हामी। जतिले येशूलाई विश्वास गरेर ग्रहण गरेको छ नि, अरू फाल्टो जातिको म कुरा गर्दिनँ है। आज यहाँनिर हाम्रो मण्डलीको लागि मात्रै म कुरा गर्नु पर्दाखेरि चाहिँ हामी चाहिँ येशू बिना केही पनि गर्न सक्दैनौँ। जसरी त्यो दागको बोटको हाँगा नि दागबाट लाछेर चाहिँ भुइँमा झर्छ नि, त्यो केही न कामको हुन्छ। यूहन्ना 15:6 भनेको जस्तै त्यो चाहिँ मानिसहरूले त्यसलाई मिल्काउँछ, आगोमा हाल्छ, त्यो चाहिँ जलाउँछ, त्यो खरानी बाहेक अरू केही होइन। अनि जो चाहिँ प्रभुसँग छैन नि, केही पनि होइन, प्रभु बिना चाहिँ केही पनि होइन भन्ने कुरालाई हामीले बुझेको छौँ। अनि येशूबाट चाहिँ हामी अलग रहनु चाहिँ के हो भन्दाखेरि नि, येशूबाट अलग रहँदाखेरि के हुन्छ भनेर भन्दाखेरि नि, हाम्रो जीवनमा येशूबाट अलग रहँदाखेरि चाहिँ परमेश्वरको प्रेमै हुँदैन अथवा येशू ख्रीष्टलाई प्रेमै हुँदैन हाम्रो हृदयबाट। अनि येशूबाट अलग हुनुको अर्को कुरा के छ भन्दाखेरि प्रेमविहीन, लक्ष्यविहीन है, अनि केही न कामको, आफ्नो दिमागमा जे आयो त्यही गर्ने क्या हो त। किनभने येशू ख्रीष्टले चाहिँ नि हामीलाई उहाँको ट्र्याकमा हिँड्न सिकाउनु भएको छ, उहाँको वचनको अधीनतामा हिँड्न सिकाउनु भएको छ। एउटा हामीले प्रभुलाई विश्वास गरिसकेपछि नि, हामीले ग्रहण बप्तिस्मा गरिसकेपछि चाहिँ नि हाम्रो जीवन चाहिँ हाम्रो कस्तो हुनुपर्ने हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाइसकेको छ। अघि यहाँनिर हामीले गीतमा सुन्यौँ है, वचन त धेरै सुनिसक्यो तर परिवर्तन भएन। धेरैपल्ट हामीले हप्तैपछि वचन सुन्छौँ। अस्ति मैले तपाईँहरूलाई एउटा प्रतिज्ञा गरेको थिएँ, एक महिनाको अवधिमा एकदम टोटली 4 हप्ता चाहिँ हाम्रो चर्च बन्द भयो है। 4 हप्ता चर्च बन्द हुँदाखेरि मैले तपाईँहरूसँग एउटा प्रतिज्ञा गरेँ, म 4 हप्ता चाहिँ हरेक दिन म परमेश्वरको वचनलाई म छोड्छु, पढ्नु नसक्नेले सुनोस्।
अनि पढ्ने भन्दा पनि बाइबलले चाहिँ हामीलाई सुन्नेमा फोकस दिएको छ है। अनि आफ्नो आफ्नो समस्याको कारण तपाईँहरूले आफ्नो कतिवटा कुरा राख्नु भयो भएन, त्यो आफ्नो तपाईँहरूको ठाउँमा छ है। तर आज म यहाँनिर के भन्दैछु भन्दाखेरि नि, अनि जुन चाहिँ तपाईँहरूलाई मैले प्रतिज्ञा गरेको कुराहरू चाहिँ मैले नि एक महिना चाहिँ तपाईँहरूको अगाडि मैले वचनहरू छोडिराखेँ र कतिपल्ट चाहिँ मेरोमा पनि नेट नभएको कारणले गर्दाखेरि है, मेरोमा पैसाहरू ब्यालेन्सहरू सकेको कारणले गर्दाखेरि मैले त्यो कुरा चाहिँ मैले गर्न सकिनँ। एकपल्ट दुईपल्ट मबाट पनि डिस्टर्ब भएको छ है। र चाहिँ नि अनि त्यो चाहिँ मैले किन गरेको भन्दाखेरि नि, ख्रीष्ट येशू चाहिँ दागको बोट हुनुहुन्छ, हामी मण्डली चाहिँ हाँगा हौँ, अनि हाम्रो मण्डली पनि ख्रीष्ट येशूसँग जोडिरहोस् भन्ने विचार चाहिँ मेरो, सबैजना आशिषमय होस्, सबैजना आज्ञाकारी होस् भन्ने विषय चाहिँ मेरो, यो विचारले गर्दा मैले त्यो कुराहरू राखेको। र आज ख्रीष्ट बिना चाहिँ हामी केही गर्नसक्दैनौ, हामी अनसक्सेस हुन्छौँ। परमेश्वरको वचनले हामीलाई सिकाएको छ, मैले बनाएको होइन है। आज परमेश्वरको वचनमा यही कुरा लेखेको छ, ख्रीष्ट बिना हामी केही होइनौँ। अघि मैले भने लक्ष्यविहीन है, प्रेमविहीन, क्षमा दिनु नसक्ने, क्षमा माग्नु नसक्ने, झुक्नु नसक्ने है, अनि जे मन पऱ्यो त्यही गर्ने। किनभने ख्रीष्टले सिकाउनु भएको ट्र्याकमा, ख्रीष्टले देखाउँदै गरेको मार्गमा हामी छैनौँ, दाहिने देब्रे लाग्छौँ नि। त्यसले गर्दाखेरि चाहिँ ख्रीष्ट बिना चाहिँ हामी चाहिँ नि अघि 15:6 भनेको अनुसार नि मिल्काइने हाँगा जहाँ चाहिँ मान्छेले लगेर त्यसलाई जलाउँछ, त्यो खरानी बाहेक अरू केही पनि हुन सक्दैन भन्ने है। 7ले भन्छ, तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रहे भने जो तिमीहरूलाई इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति हुनेछ। अनि 7 पदले हामीलाई यसरी भन्छ, त्यसै कारणले गर्दा ख्रीष्ट बिना चाहिँ हामी केही होइनौँ, केही हुन सक्दैनौँ। अघि यूहन्ना 15:6 भनेको जस्तै हामी चाहिँ एउटा हाँगा जस्तो एउटा सुकिहाल्छ, त्यसलाई चाहिँ मानिसले लगेर जलाउँछ, त्यो खरानी हुन्छ। त्यो खरानी हुन र नष्ट हुनको लागि परमेश्वरले हामीलाई बनाउनु भएको होइन। अघि हामीले 7मा सुनेको छौँ, तिमीहरू ममा रह्यौ, मेरो कुरा तिमीहरूमा रहे भने जो तिमीहरूलाई इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति हुनेछ। आमेन। अनि हामी चाहिँ नि ख्रीष्टमा हुन अति नै जरुरी छ। भन्नुको मतलब चाहिँ के हो भन्दा ख्रीष्टको आज्ञा पालन गर्न हामी परमेश्वर पिता अथवा येशू ख्रीष्ट त्रिएक एउटै परमेश्वर हुनुहुन्छ। हामी ख्रीष्टमा हुन अति नै जरुरी छ। अनि ख्रीष्टको कुरा हामीभित्र हुन अति नै जरुरी छ। अनि मात्र तिमीले जे इच्छा लाग्छ माग पाउनेछौ। अघि मैले भने तपाईँहरूलाई, जब हामी बिमारी हुन्छौँ येशूले निको पार्नुहुन्छ भन्ने कुरा थाहा छ, तर येशूले निको पार्नुहुन्छ भन्नुको अगाडि चाहिँ तपाईँ र हाम्रो एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारी के हो भन्दाखेरि हामी ख्रीष्टमा हुनु पर्यो नि, अनि पो उहाँले निको बनाउँछ त है। अनि ख्रीष्टमा भएर है, ख्रीष्टभित्र भएर अथवा ख्रीष्टको वचनको आज्ञाकारिताभित्र भएर हामीले जे माग्छौँ नि त्यो चाहिँ पाउँछ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। आज हाम्रो मण्डलीमा एउटा गल्ती यस्तो छ, हामीले नि पश्चाताप गर्नु जान्दैनौँ, प्रभुलाई दिन जान्दैनौँ, प्रभुको वचन सुन्छौँ, पालन गर्न सक्दैनौँ। अनि हामीलाई जब परेर आउँदाखेरि के गर्छौँ भन्दाखेरि नि, प्रभु मलाई यस्तो समस्या परेको छ, मलाई छुटकारा दिनुहोस्, किनभने तपाईँको वचनमा त छुटकारा हुन्छ भनेर लेखेको छ। माग दिनेछ मत्ती 7:7 पद त नयाँ विश्वासीको त मुखमा पर्फेक्ट छ, किनभने माग पाउनेछ, खोजा भेटाउनेछ भन्ने त नि ग्रहण गरेको दिनै थाहा हुन्छ त्यो व्यक्तिलाई। माग्यो भने पाउनेछ भनेको छ, प्रभु म माग्छु यीशुको नाममा मलाई दिनुहोस् भन्छ, त्यो व्यक्तिले पाउँदैन, त्यहाँबाट खोइ त प्रभु झुटो रहेछ, तर दिएको चाहिँ खोइ त प्रभुलाई है। लभ your church अभियान हाम्रो चलिराखेको छ, अनि गिभ एन्ड टेक हुनुपर्छ क्या त भन्ने कुराहरू यो चाहिँ एकदमै हाम्रो अबको दिनहरूमा हामी एकदमै आज्ञाकारी हुनुपर्ने। कतिजनाको जीवनमा समस्या छ, कष्ट छ, तर समस्या र कष्ट हुनेले प्रार्थना गर्नुहोस्, प्रभु यो समस्याबाट म उक्सिन पाऊँ। तर त्यो समस्याभित्रबाट चाहिँ नि पाप चाहिँ गर्नु भएन। हामी सबैको एउटा एउटा आफ्नो आफ्नो पास्ट छ है, हामीले पास्टको टाइममा धेरै गल्ती गरेको छौँ, परमेश्वरलाई रुवाएको छौँ। अब त हामीले परमेश्वरलाई चिनेको छौँ नि त, उहाँको वचन सुनेको छौँ नि, यो चाहिँ कालो हो, यो सेतो हो है, यसलाई चाहिँ कालो भन्नुपर्छ, यसलाई सेतो भन्नुपर्छ भन्ने त हामीले कालो र सेतोलाई चिन्ने भइसकेको छौँ नि। त्यसले गर्दाखेरि कालोलाई हामीले चिन्नपर्छ अनि सेतोलाई पनि हामीले चिन्नपर्छ। त्यसको मतलब चाहिँ हो पाप र अधर्मलाई हामीले चिन्नपर्छ, पाप र गल्ती कुराहरू चाहिँ के हो भनेर चिन्नपर्छ। अनि त्यो कुरा चाहिँ हामीले गर्दै नगर्नु। यही कारण यहाँनिर भनेको छ तिमीहरू ममा रह्यौ भनेको चाहिँ नि हामी चाहिँ यसोमा रहनुको मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ पाप रहितको हुन हो। अनि तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीमा रह्यो भने भनेको छ। ख्रीष्टको कुरा हामीमा रहनु चाहिँ उहाँको आज्ञा हो, उहाँको वचन हो। उहाँको हरेक वचनलाई हामीले आज्ञाकारिता हुनु चाहिँ हामी चाहिँ उहाँमा रहनु पर्ने कुरा हो। अनि ख्रीष्टमा जसले ख्रीष्टलाई मनपर्ने जीवन जिउँछ नि, त्यसले मात्र चाहिँ नि मागेको कुरालाई प्राप्त गर्न सक्छ। किनभने आज ख्रिस्टले चाहिँ नि हामीलाई माग्यो भने दिन्छ, खोज्यो भने भेटाउँछ, घचघचायो भने उघारिन्छ भनेको छ। तर त्यो भित्रको हाम्रो आज्ञै छैन ख्रिस्टसँग, त्यो भित्रको हाम्रो विश्वासै छैन, त्यो भित्रको हाम्रो जीवनै जिएको छैन भने कहाँ माग्दा पाउँछौँ त हामीले? खोज्दा कहाँ भेटाउँछ हामीले? भेटाउँदैनौँ। त्यहाँबाट त्यसले के गर्छ भन्दाखेरि चाहिँ नि अनि ख्रिस्ट चाहिँ होइन साँचो रहेछ भन्ने त्यसको माइन्डमा त्यो कुराहरू पस्छ। हामीले सधैँ एउटा कुरा सुन्छौँ है, हिन्दू बिग्रियो भने क्रिस्चियन हुन्छ अरे, क्रिस्चियन बिग्रियो भने शैतान हुन्छ। हामीलाई शैतान हुनको लागि परमेश्वरले सृष्टि गर्नुभएको होइन। तर अघि पनि हामीले आराधनामा भजन गीत गाउँदै थियौँ है, जोडिएको छु म जिउँदो दागको बोटसित है, गाँसेको छु म सनातनको पानीसित। किन भन्दा उहाँले चाहिँ हामीलाई प्रशस्त हुनको लागि बोलाउनु भएको, शैतान हुनको लागि, नष्ट हुनको लागि है, हामीलाई रित्याउनको लागि, गरिब बनाउनको लागि हामीलाई उहाँले बोलाउनु भएको होइन नि त। हामीलाई त प्रगति हुनको लागि उहाँले बोलाउनु भएको, उहाँको महिमाको लागि हामीलाई बोलाउनु भएको हो है। र अर्को वचन 8मा लेखेको छ, तिमीहरूले धेरै फल फलायो भने त्यसैमा मेरो पिताको महिमा हुनेछ र तिमीहरू मेरा चेला हुनेछौ। तिमीहरूले धेरै फल फलायो भने त्यसैमा मेरो पिताको महिमा हुनेछ र तिमीहरू चाहिँ मेरा चेला हुनेछौ। अनि येशू ख्रिस्टले चाहिँ हामीलाई किन बोलाउनु भएको भन्दाखेरि नि धेरै फल फलाउनुको लागि, अघि मैले भने प्रशस्त हुनको लागि हो उहाँले हामीलाई बोलाउनु भएको। र चाहिँ तिमीहरू धेरै फल फलायो भने चाहिँ त्यसैमा मेरो पिताको महिमा हुनेछ भनेको छ र चाहिँ तिमीहरू मेरो चेला हुन सक्छौ भनेको छ। अनि हामी चाहिँ ख्रिस्टको चेला हुनको लागि चाहिँ नि उहाँको वचन हामीमा रहनु पर्यो र हाम्रो सारा भरोसा चाहिँ उहाँमा हुनु पर्यो र मात्र हामी उहाँको चेला हुन्छौँ। अनि उहाँको चेला भइसकेपछि चाहिँ हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि धेरै फल फल्छ। के को फल? क्षमा गर्ने फल, अरूलाई दया गर्ने फल, अरूले सराप्दाखेरि उनीहरूलाई आशीर्वाद दिने फल, दुःखमा परेकोलाई दिने फल। अघि हामीले भने लभ your church अभियानको फलहरू हाम्रो जीवनमा फल्छ। हामीले विश्वास गरेर ख्रिस्टलाई ग्रहण गरेर हाम्रोमा के प्रमाण छ? अरू जस्तै हामी लथालिङ्गै जीवन जिराखेको छ भने क्रिस्चियन भनेर त्यो प्रमाण के छ र? है, आइतबार हामीले बिर्सिन्छौँ भने चाहिँ त्यो क्रिस्चियन भएको के हो? त्यो प्रुफ हो र, त्यो प्रमाण हो र? है, हामी सङ्गतिमा बिना छौँ, सेवकाई बिना छौँ है, हामीलाई कर्टिस मिटिङ कहिले जाँदैछ थाहै हुँदैन, आइतबार कहिले जाँदैछ थाहा हुँदैन, महिना कहिले मर्दैछ थाहा हुँदैन, कि त्यो व्यक्तिलाई चाहिँ क्रिस्चियन भनेर प्रमाण गरिन्छ र? यदि ख्रिस्टको कुरा हामीमा रहन्छ र यदि हामी ख्रिस्टमा रहन्छौँ भने नि आज फल फल्छ भनेको छ। फल चाहिँ यही कुराहरू हो। हामीले चाहिँ नि ख्रिस्टमा हामी रह्यौँ र ख्रिस्टको कुरा हामीमा रह्यो भने धेरै फल फलाउन सक्छौँ भन्छ बाइबलले। तर हामीले चाहिँ मनमा के सोच्छौँ भन्दा फल भनेको चाहिँ लु प्रभुले धनी बनाउनु हुने रहेछ, प्रशस्त दिनु हुने रहेछ, शान्ति र आनन्द आउने रहेछ, यही चाहिँ फल हो भन्छौँ। हो, त्यो कुरा परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। तर त्यसको अगाडि चाहिँ के छ भन्दाखेरि नि आज हामी पनि त ख्रिस्टमा हुनु पर्यो, ख्रिस्टको आज्ञा चाहिँ हाम्रो जीवनमा हुनु पर्यो। ख्रिस्टको आज्ञाले थुप्रो कुरा बताएको छ, जो तपाईँहरूलाई मैले बताएको बताएको छु, बताएको बताएको छु, त्यही कुराहरू नै हो, त्यही आज्ञाहरू हो। र परमेश्वरलाई महिमा होस् है। 9ले भन्छ, जसरी पिताले मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। 9ले यसरी भनेको छ, जसरी पिताले मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई त्यसरी प्रेम गरेको छु। अनि येशू ख्रिस्टलाई चाहिँ नि पिताको प्रेम थाहा छ, किनभने परमेश्वर त प्रेम हुनुहुन्छ नि, उहाँको नाम चाहिँ प्रेम हो। जसरी पिताले मलाई प्रेम गरेको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु र तिमीहरू चाहिँ मेरो प्रेममा रहो भनेको छ। अनि ख्रिस्टको प्रेममा रहनु भन्ने कुराले चाहिँ के बुझाउँछ भन्दाखेरि जसले येशू ख्रिस्टलाई प्रेम गर्छ नि, अनि येशू ख्रिस्टलाई प्रेम गर्ने मान्छे चाहिँ नि उहाँको वचनको आज्ञाकारिता हुन्छ। आज हामीले आइतबार आउँदै गर्दा ओहो भोलि त आइतबार हो, भोलि त म चर्च जानुपर्छ, भोलिको लागि म आजै नुहाउँछु, आजै लुगा धुन्छु, म आजै प्रिपेयर हुन्छु भोलिको लागि है, म आज नै सबै कुरा भोलि के दिनुपर्ने चर्चमा, मुठी चामल लानुपर्ने कि दशांश लानुपर्ने कि भेटी लानुपर्ने हो कि है, भोलिको लागि हामीले लाउने लुगाफाटा के के चाहिँ प्रिपेयर गर्नुपर्ने हो भन्ने चाहिँ नि जब हामीले आजै थाहा गर्छौँ नि, त्यो चाहिँ हो प्रभुको आज्ञाकारिता है। मेरो प्रेम चाहिँ तिमीहरूमा रहोस् भनेको छ नि प्रभुले। अनि यदि प्रभुको प्रेम तपाईँ र हामीभित्र छ भने नि त्यो व्यक्तिले चाहिँ नि जहिले पनि ख्रिस्टको वचनको आज्ञाकारिता हुन्छ, ख्रिस्टको वचनमा त्यो चाहिँ जहिले पनि ध्यान दिन्छ है। अनि एउटा कुरा हामीले गल्ती गर्छौँ, जहिले पनि हामीले मुखले चाहिँ प्रभु धन्यवाद, कसैले त I love you पनि भनिपठाउँछौँ है, I love you प्रभु, यो एकदम भन्नुपर्छ प्रभुलाई। तर हामीले प्र्याक्टिकलमा चाहिँ छैन, फेरि खालि थ्योरिकल क्या हो त।
हामीले मुखले त सबै कुरा भन्छौँ नि। इक्जाम्पल एउटा, कसै पनि एउटा बाटोमा बिमारी मान्छे जे पनि भएर लडिरहेको छ भने नि, बिचरा कसको छोरा होला नि, कसको बुढा होला, कसको बुढी होला, के भएर लडेको भन्छौँ, बिचरा भनेर हामी साइड लागेर हिँड्छौँ। तर त्यो बिचरा भनिबस्नु, लै तानिबस्नु भन्दा चाहिँ त्यसलाई उठाएर को हो, तपाईँ कहाँबाट आएको, त्यसलाई हस्पिटल लानुपर्ने छ कि त्यसलाई आफ्नो मान्छेकोमा जिम्मा दिनुपर्ने छ कि, त्यो काम हाम्रो जीवनमा हुँदैन। मुखैले मात्र क्या हो त। जसरी पिताले मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई त्यसरी प्रेम गरेको छु र तिमीहरू मेरो प्रेममा रहो। अनि यदि ख्रिस्टको है, ख्रिस्टले चाहिँ तिमीहरू चाहिँ मेरो प्रेममा रहो भन्नुभएको छ है, यदि उहाँको प्रेम हामीमा रहनु र हाम्रो प्रेम चाहिँ उहाँमा रहनु हो भने नि हामी प्र्याक्टिकलीमा आउनु जरुरी छ। हामी मुखैले मात्र होइन, मुखैले मात्र आराधना गर्ने होइन। हामीले प्रभुको दासबाट सुन्छौँ है, एउटा स्वर्गीयमा चाहिँ एउटा कोठामा चाहिँ मुखै मुख मात्रै थियो अरे, खालि ओठै ओठ मात्रै यति रास थियो अरे स्वर्गीयमा नि। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ मुखले मात्रै आराधना गर्थ्यो अरे, छैन शरीरले त आराधना गर्नु। अनि त्यो हाम्रो ओठैले मात्रै उद्धार पाइराखेको छ, मुखले क्या, मुखे ओठे महिमा ओठे आराधना। अनि हामी प्र्याक्टिकलमा आउन जरुरी छ। अघि मैले भने लभ your church अभियान है, लभ your church. यदि साँच्चै चर्चलाई माया गर्छ भने चर्चको सारा कुरा हामीले देख्नुपर्ने हुन्छ, चर्चको घटीलाई देख्नुपर्छ, चर्चको कमीलाई देख्नुपर्छ है। अनि यदि हामीले ख्रिस्टलाई माया गर्छौँ भने ख्रिस्टको सारा आज्ञाहरू हामीले पालन गर्नु पर्यो। ख्रिस्टलाई पनि त मानिसको मायाको जरुरत छ नि त, किनभने प्रेममा रहेको छ यो सबै कुराहरू। परमेश्वर प्रेम हुनुहुन्छ अनि येशू ख्रिस्ट पनि प्रेम नै हुनुहुन्छ है। र म 10लाई पढ्दैछु, मेरो आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताको आज्ञाहरू पालन गरेको छु र उहाँका प्रेममा रहन्छु। अनि मेरो आज्ञा पालन जसले, अघि नै मैले भने यो कुरालाई म दोहोऱ्याउन चाहदिनँ, जसले येशूको आज्ञा पालन गर्छ, जसले परमेश्वरको वचनको आज्ञा पालन गर्छ, त्यसले नै चाहिँ मलाई प्रेम गर्छ भनेको छ। अनि येशू ख्रिस्टले पनि त पिताको आज्ञा पालन गर्नुभयो, अनि उहाँलाई आज्ञा पालन गर्नुभयो, अनि उहाँले जुन कुराको लागि येशू ख्रिस्टलाई संसारमा पठाउनु भयो नि त्यो कुरा उहाँले पुरा गर्नुभएको छ। येशू ख्रिस्टले चाहिँ नि सबैभन्दा ठुलो कुरा के गर्नुभयो भन्दाखेरि क्रुसमा मर्नु भएको छ नि त। ऊ विभिन्न कष्टहरू उहाँले सहनु भएको छ, क्रुसमा मर्नु भएको छ। क्रुसमा मर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ पिताको आज्ञा त्यही नै थियो येशू ख्रिस्टमाथि, अनि पिताको आज्ञा पालन गर्नुभएको छ उहाँले। पिताले भनेको कुरा येशू ख्रिस्टले पुरा गर्नुभएको छ। यो चाहिँ येशू ख्रिस्ट क्रुसमा मर्नु भएकोले गर्दाखेरि ठुलो प्रमाण देखाउँछ। खोइ त येशूले कसरी पिताको आज्ञा पालन गरे, कसरी चाहिँ उसले पनि पितालाई प्रेम गरे भन्दाखेरि चाहिँ नि येशू चाहिँ क्रुसमा मर्नु भएको छ, त्यही ठुलो प्रमाण हो। यदि हामीले पनि ख्रिस्टलाई साँच्ची नै माया गर्छौँ, ख्रिस्टलाई प्रेम गर्छौँ, हामी साँच्ची नै क्रिस्चियन हो भने नि, साँच्ची नै ख्रिस्टको आज्ञा पालन हामीले गर्छौँ भनेदेखि चाहिँ नि उहाँलाई हामीले प्रेम गरेको हुन्छौँ। आज हामी धेरैपल्ट नि अब चाहिँ हामी एकदमै प्र्याक्टिकलमा आउनु जरुरी छ। यदि साँचो प्रकारले हामीलाई ख्रिस्ट येशूलाई माया गर्छौँ या त परमेश्वरलाई माया गर्छौँ, उहाँलाई हामीले उहाँको सारा वचन आज्ञा पालन गर्छौँ भने नि अब हामी प्र्याक्टिकलमा आउन जरुरी छ। त्यो प्र्याक्टिकल कुराहरू तपाईँलाई बताइबस्ने जरुरत छैन, तपाईँहरू सबै जान्नुहुन्छ, तर अब प्रयोगमा ल्याउनुहोस्। वचन त धेरै सुनिसके, परिवर्तन भएन भन्ने कुरामा चाहिँ सीमित नरहोस् अब चाहिँ है, एकदम यो कुरामा सीमित नरहोस्। अनि जसले गर्दा हाम्रो जीवनमा के हुन्छ, आशिष, उन्नति, प्रगतिशील हुन्छ नि त। परमेश्वरले हामीलाई कहिले पनि रित्याउनको लागि, गरिब बनाउनको लागि बोलाउनु भएको होइन, हामीलाई प्रशस्त हुनको लागि बोलाउनु भएको। अनि त्यो प्रशस्त चाहिँ केमा भन्दा सम्पत्तिमा मात्र होइन, पैसा रुपियाँमा मात्र होइन, हाम्रो शारीरिक अवस्था पनि एकदमै राम्रो होस् है, हाम्रो रोग कष्ट बिमार पनि नहोस्, अनि हामी चाहिँ अरूलाई दिएर प्रशस्त दिएर खाना पुगोस्, यो इच्छा हो। अनि त्यसरी नै हामीले प्रशस्त रूपमा अरूलाई क्षमा गर्न सकौँ भन्ने चाहिँ उहाँको यो इच्छाहरू हो है। र एकदमै परमेश्वरलाई महिमा होस् है। अनि यसै कारणले गर्दा मेरो मण्डलीलाई म यही एकदमै दुई हात जोडेर म है एकदमै निवेदन गर्छु, अब समय छैन, हामी अन्तिम समयको घडीभित्र छौँ। एकदमै प्रभुमा आज्ञाकारी भएर हामी बस्ने प्रयास गरौँ, हामी प्र्याक्टिकलमा आउने प्रयास गरौँ। यदि हामी साँच्चै नै क्रुसलाई प्रेम गर्छौँ भने उहाँको सबै वचनलाई हामीले पालन गर्नु पर्ने हुन्छ। अनि है आज हामीले चाहिँ है अघि मैले भने है हिन्दू बिग्रियो भने शैतान हुन्छ अरे, अनि क्रिस्चियन हिन्दू बिग्रियो भने क्रिस्चियन हुन्छ अरे, अनि क्रिस्चियन बिग्रियो भने शैतान हुन्छ अरे भन्ने कुराहरू है। अनि हामीलाई शैतान हुनको लागि परमेश्वरले बोलाउनु भएको हुँदै होइन, नष्ट हुनको लागि उहाँले बोलाउनु भएको होइन। शैतानको त ठाउँ त नर्कमा पो हो त है, त्यो गन्धकमा हो, बल्दै गरेको आगोको भट्टीमा हो। त्यो आगोको भट्टीमा जानको लागि चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको होइन, हामीलाई उहाँको राज्यको लागि सृष्टि गर्नुभएको।
र एकदमै परमेश्वरलाई महिमा होस्। र यो वचन चाहिँ म यहाँनिर राख्दैछु। अनि हामी एकदमै कोसिस गरौँ है, हाम्रोमा त्यो क्षमता छैन भने हामी प्रार्थना गरौँ, प्रभुले पवित्र आत्माले हामीलाई त्यो शक्ति र सामर्थ्य दिनुहुनेछ। हामी उहाँको आज्ञाकारिता हुन सक्दैनौँ भने प्रभु अब चाहिँ म तपाईँको आज्ञाकारी छोरा हुन चाहन्छु, म आज्ञाकारी छोरी हुन चाहन्छु भन्न हामीले है यसरी भनेर हामी प्रार्थना गरौँ। हामीले कोसिस चाहिँ गरौँ न है, कोसिस गऱ्यो भने पनि हामी सक्सेस हुन्छौँ है। हामी आधा कल्चो जीवन बिताएर हामी नबसौँ है। हेर्दाखेरि संसारसँग मिलेको क्रिस्चियन हो म भन्दा पनि हो भन्ने हो, अनि अरूले जस्तै गरिराखेको छौँ। अनि एकदमै म मेरो मण्डलीलाई आज कतिजना धेरै आएको छैन है, अब एकदमै हामी आउँदो दिनहरूमा एकदमै हामी कम्पलसरी रूपमा चर्चहरू आउने प्रयास गरौँ। एकदमै कम्पलसरी हामी चर्चहरू है आउँ, भेला हौँ, किनभने हामी भर्खरै सुरुवात भएको मण्डली हो, एकदमै हामी कम्ती छौँ है। र अब हामी आएर यसरी नै प्रभुको सेवकाई, उहाँको महिमा गरौँ हामी सबैजना मिलेर। र मण्डलीको महत्त्वपूर्ण कुरा चाहिँ यही नै हो है। यसरी नै मिलेर हामी सधैँ सेवकाई गर्नेछौँ। अनि यो मेरो वचनलाई म यहाँ राख्दै सबैजनालाई जय मसीह।